नमस्कार, छ प्रश्नमा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, भारतको पहलगाममा भएको आतंकवादी आक्रमणपछि यतिबेला भारत र पाकिस्तान बीचको तनाव बढ्दो छ। भारतले उक्त आतंकवादी आक्रमणको लागि पाकिस्तानलाई जिम्मेवार ठहर गरिराखेको छ र पाकिस्तान विरुद्ध चाहे त्यो सिन्धु जल सन्धिबाट आफूलाई अलग गर्ने विषय होस् वा कूटनीतिक रूपमा उसले दिइराखेको सन्देश होस् वा सूचनालाई पनि एउटा हतियारको रूपमा प्रयोग गरिराखेको भनेर पाकिस्तानले यति बेला आरोप लगाइराखेको अवस्था देखिन्छ। अर्कोतर्फ पाकिस्तान पनि पछिल्लो समय चाहे त्यो सूचना मार्फत होस् वा उसको सैन्य गतिविधि मार्फत होस्, ऊ पनि कतै न कतै भारतमाथि दबाब सिर्जनाको लागि प्रयासरत छ र अझ पछिल्लो समयमा संयुक्त राष्ट्र सङ्घको सुरक्षा परिषदसम्मै शान्तिको लागि भनेर ऊ पुगिराखेको भनेर उसले बताइराखेको छ। यो अवस्थामा चाहिँ भारत र पाकिस्तान बीचको बढ्दो तनावको अब कसरी अगाडि बढ्ला र त्यसमा नेपाल चाहिँ के कस्तो अवस्थामा रहनुपर्छ अथवा नेपालले यी दुई बीचको तनावलाई हेर्दै गर्दाखेरि नेपालको दृष्टिकोण के हुनुपर्छ, आज हामी यसै विषयमा केन्द्रित रहेर संवाद गर्नेछौँ र यो विषयमा संवाद गर्नको लागि हामीले स्टुडियोमा आमन्त्रण गरेका छौँ विश्लेषक अरुण कुमार सुवेदीलाई। यसलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
पहलगाममा भएको आक्रमण, आतङ्कवादी आक्रमणपछि आज झन्डै झन्डै 15 दिनको समयावधि हुन लागिसक्यो। यो बीचमा चाहिँ अब भारत र नेपालको बीचमा जुन संवाद चलिराखेको छ, तपाईँ चाहिँ त्यो आक्रमणपछि त्यसलाई हेर्ने दृष्टिकोण नेपालको र नेपाली राजनैतिक दलहरूको कस्तो पाउनुभयो, कसरी हेरिराख्नु भएको छ?
हजुर, नेपाली राजनीतिक दल यसमा विशेष प्रतिक्रिया चाहिँ बचेरै गरेका छन् नेपालका राजनीतिक दलहरूले, तर बच्नुपर्ने भएर कि आवश्यकता केही पनि थिएन। र नेपाली कङ्ग्रेसका प्रमुख सचेतक श्याम घिमिरेको एउटा वक्तव्य आयो, त्यसबाट म अलिकति अचम्भित बनेको छु। नेपालले आफ्नो राष्ट्रिय हितको कुरा गर्ने हो, हाम्रो राष्ट्रिय हित केमा छ त्यसअनुसारको प्रतिक्रिया दिने हो र यस्ता विषयहरूमा प्रतिक्रिया दिँदाखेरि यसको उद्भव कसरी भयो र यसको जरो कहाँ छ र त्यसले नेपालमाथि के असर गरिरहेको छ भनेर बुझेर दिनुपर्छ। उहाँमा त मैले इम्याचुरिटी पाएँ।
जस्तो कुन कुरामा?
यद्यपि नेपाली कङ्ग्रेस पार्टीले नै चाहिँ आफ्नो विदेश विभाग मार्फत त्यो वक्तव्यहरू चाहिँ जारी गरेको छैन। उहाँले के भन्यो भने अब उनीहरू दुईजनाले यो सल्टाउनुपर्छ भन्ने कुरा गर्नुभयो र त्यस्तै आवाजहरू यहाँ उठ्न थालेपछि सम्भवतः चौथाइवालाको पनि भ्रमण यहाँ भएको हुनुपर्छ। पहिले यो कश्मीर मुद्दामा 1988 भन्दा 88 कि 89मा जब कङ्ग्रेस टुटेर बीपी सिंह प्रधानमन्त्री भए र मुफ्ती मोहम्मद सईद चाहिँ गृहमन्त्री भए र त्यो ऐन मौकामा जुन जनरल जियाउल हक त्यतिखेर पाकिस्तानका राष्ट्रपति थिए, उनको चाहिँ टोप्याक भन्ने एउटा अपरेसन कश्मीरमा सुरु गरे र त्यो टोप्याक अलिकति अगाडि सुरु भएको त्यो अपरेसन र त्यस पछाडि मुस्लिम युनाइटेड फ्रन्ट एमयुएफको के एक्टिभिटिज भयो, त्यहाँ कस्तो चाहिँ जेनोसाइड गरियो, ती सबै घटनाहरू र त्यस पछाडि आतङ्कवादी क्रियाकलापहरू कसरी अगाडि आए, ती सबैको रुटमा जानुपर्छ र यसको चाहिँ मतलब पीडा के हो भनेर बुझ्नुपर्छ। र त्यसको नेपालमा हेर्नुहोस्, नेपालको दक्षिणवर्ती क्षेत्रमा अहिले के घटनाहरू घटिरहेका छन्। अस्ति वीरगन्जमा हनुमान जयन्तीको दिन के घटना घट्यो होइन, ट्राफिकको त पहेँलो ज्याकेट लगाएर तब्लिगी जमातहरूले चाहिँ जुलुस निकालेको, अस्ति विराटनगरमा तरबार जुलुस निकालेका, यो इस्लामिक फन्डामेन्टलिस्ट जुन एक्टिभिटिज नेपालमा चलिरहेको छ, यो लगभग 87-88देखि जब यो आतङ्कवादको पृष्ठपोषणका लागि टोप्याक अपरेसन अन्तर्गत मुल्लाहरूलाई अगाडि बढाए र ब्रेन वासको लागि अगाडि लिएर आए जनरल जियाउल हकले, त्यसको परिणाम नेपालमा के भइरहेको छ। इमानुएल म्याक्रोनको नेपालको पहाडी जिल्लामा पुतला दहन गरियो, त्यो एउटा टिचरलाई मारिएको, यी सबै घटनाहरूलाई एक ठाउँमा ल्याएर यो सानो स्पेक्ट्रमको र यो चाहिँ मतलब सानोतिनो मुद्दा होइन।
त्यसो अब यो
नेपालले होसियारीपूर्वक यसमा आफ्ना प्रतिक्रिया व्यक्त गर्नु पर्थ्यो है, त्यो गरिरहेका छैन अहिले।
अब अहिले आइराखेको अहिले जस्तो संयुक्त राष्ट्रसङ्घमा पनि पुगिराखेका केही मुद्दाको विषयमा चाहिँ नेपालले कस्तो पोजिसन लिनुपर्छ भन्ने विषयमा यहाँको धारणा छ।
तर
यहाँ आफै पनि शेरबहादुर देउवा प्रधानमन्त्री हुँदै गर्दाखेरि उहाँको परराष्ट्र सल्लाहकार पनि रहनुभयो।
हो,
जस्तो अहिले सिन्धु जल सन्धिबाट इन्डियाले चाहिँ वाटरलाई वेपनको रूपमा प्रयोग गरिराखेको भन्ने पाकिस्तानले आरोप लगाइराखेको छ। यो अवस्थामा चाहिँ नेपालले चाहिँ यस्तो खालको जस्तो संयुक्त राष्ट्रसङ्घमा यो अहिले बहसको विषय बन्दै गर्दाखेरि चाहिँ यसलाई कसरी हेर्नुपर्छ?
अब जहिले पनि सम्झौता भनेको बाइलेटरल हो, राष्ट्रसङ्घको रोहबारमा भएको सिन्धु जल सम्झौता होइन।
वर्ल्ड ब्याङ्कले चाहिँ त्यो मध्यस्थता गरेको भनेर बताइन्छ।
वर्ल्ड ब्याङ्क त what is एउटा कमर्सियल इन्टिटी हो, ग्लोबल कमर्सियल इन्टिटी हो वर्ल्ड ब्याङ्क। वर्ल्ड ब्याङ्कको कुरा छोडिदिनुहोस् न तपाईँ, होइन? दुईटा देशबिचको सम्झौता हो त्यो। अब धेरैलाई त अब म नै विद्वान भनेर त्यो अहङ्कार पनि लिनु वाञ्छनीय विषय होइन, तर धेरै मानिसहरू बोलेको देखेर मलाई हाँसो पनि उठिरहेको छ है। सिन्धु जल सम्झौता भनेको नेपालको दृष्टिकोणबाट हेर्ने हो भने अब सिन्धु नदीका तीनवटा पश्चिमी जुन शाखाहरू छन्, वास्तवमा चारवटा पाँचवटै शाखा भन्नुपर्ने हो, तर पनि तीनवटा भनिन्छ। सबभन्दा माथि स्योक, स्योकमुनि इन्डुस, इन्डुसमुनि किशन गङ्गा, त्यसलाई पाकिस्तानमा पुगेपछि नीलम भनिन्छ, त्यस पछाडि झेलम, त्यस पछाडि चिनाब। यति नदीमा 80% बहाव हिन्दुस्तानले पाकिस्तानलाई छोड्नै पर्छ है। भएर कि उपल्लो तटीय राष्ट्र भएको हुनाले हामीहरूको भारतसँग भएका सम्झौतामा त्यो क्लज अनिवार्य छैन, त्यो हेर्नु पर्यो होइन। अनि पाकिस्तानलाई समर्थन गर्ने हो भने त हामीले पनि छोड्नु पर्यो, त्यो क्लज अनिवार्य हुन्छ भोलि तल्लो तटीय, किन एउटै विषयमा दुईटा मापदण्ड त राज्यले राख्न सक्दैन भने पूर्वी चाहिँ जुन रावी, बियास, बियास त भला चाहिँ इन्डियाभित्रै चाहिँ सतलजमा मिल्छ, रावी र अब सतलज भनौँ को पानी चाहिँ उसले प्रयोग गर्न पाउँछ। अब त्यसबाट अन्तर्राष्ट्रिय मान्यता के छ त हेरौँ होइन। जस्तो टर्कीको अनातोलिया पर्वतमा बनाएको ड्यामको बारेमा अथवा असद ड्याम टिग्रिस युफ्रेटिस नदीमा के चलिरहेको छ, नारायण अथवा त्यसलाई तल गरेपछि सिरदरिया नदीमा भन्छ, मध्य एसियामा के चलिरहेको कस्तो छ, अहिले बङ्गलादेश र पाकिस्तान अरे बङ्गलादेश र भारत बिचको जलसन्धिमा वाटरको भोल्युम कस्तो छ होइन, अनि मेकङ नदीमा वाटरको भोल्युमको बारेमा के कुराहरू छन्,
त्यसो भए अहिले इन्डियाले जे गरिराखेको छ, सस्पेन्ड जुन गरिराखेको छ, त्यो चाहिँ यहाँलाई ठिक लागिराखेको छ त्यो।
सबैलाई लिएर गर्दाखेरि अब के छ भने होइन, ठिक र बेठीको कुरा होइन। हामीले त्यसरी हामी अप्पर रिपेरियन कन्ट्री हो नि त होइन।
अनि उनीहरूले लोवर रिपेरियनको चाहिँ अधिकारको उनीहरू
सुन्नु सुन्नु हो, हामी त अप्पर रिपेरियनको राइटको पक्षमा उभिने हो, हामी अप्पर रिपेरियन होइन।
भनिसकेपछि भोलि भारतकोले पनि
भोलि हो त्यसमा हेर्नुहोस्, भारत अप्पर रिपेरियनमा जुन मान्यता त्यहाँ स्थापित गरिरहेको छ सिन्धुका चाहिँ त्यो पश्चिमी शाखाहरूमा, त्यो मान्यता त भोलि हामीहरूमा पनि त स्थापित हुनु पर्यो नि त। हामी कहिले पनि कसैको पनि लोवर रिपेरियन कन्ट्री होइन, एउटा हो तिब्बतबाट तिन चारवटा जति भोटेकोसी छन् त्यसको लोवर रिपेरियन कन्ट्री हो, तर त्यसको त्यहाँ अब कस्तो प्रयोग हुन्छ होइन, त्यो हिसाबले चाहिँ मतलब त्यसको खास प्रयोग हुने ठाउँ छैन। त्यस कारण हामी गङ्गाको लगभग लगभग 65 देखि 70% पानीको अप्पर रिपेरियन कन्ट्री हौँ क्या। त्यस कारण अप्पर रिपेरियन कन्ट्रीमा कस्तो नजिर स्थापित गर्ने त्यसको आधारमा यसमा हामीहरूले त प्रतिक्रिया जनाउनुपर्छ।
तर यो भन्दै गर्दाखेरि
तर योभन्दा महत्त्वपूर्ण कुरा अर्को छ, हाम्रो विदेश नीतिमा हाम्रो चाहिँ राष्ट्रिय स्वार्थलाई केन्द्रमा राख्दाखेरि हाम्रो चाहिँ इकोनोमिक जियोग्राफी, प्राकृतिक भूगोल होइन, अनि त्यस पछाडि हाम्रो मेरिटाइम कनेक्टिभिटी, बजारमाथिको पहुँच, हाम्रो बजार, आपूर्ति प्रणालीको निर्भरता, यी सबै कुरालाई चाहिँ म त तपाईँले हाम्रो फरेन पोलिसीको इन्ट्रिगल पार्टमा राख्नु पर्यो।
जस्तै मानिस
त्यो राख्दाखेरि वेयर पाकिस्तान स्ट्यान्ड्स ग्लोबल पर्सपेक्टिभमा एउटा पाकिस्तान हाम्रो दौत्य सम्बन्ध कायम भएको राष्ट्रको रूपमा हामीहरूले लिन सक्छौँ। त्यस्ता धेरै देशसित हाम्रो दौत्य सम्बन्ध कायम छ है, त्यसरी हामीहरू उसलाई लिन सक्छौँ। तर हाम्रो राष्ट्रिय स्वार्थमा पाकिस्तान कहीँ पनि देखिँदैन। न हाम्रो बरु बङ्गलादेश हाम्रो बजार हो, पानी ढलो मिल्छ होइन। बे अफ बङ्गालमा हाम्रो चाहिँ मेरिटाइम कनेक्टिभिटीमा बङ्गलादेशसित हामीहरू एक ठाउँ स्वार्थमा आउन सक्छौँ। पाकिस्तानसित केही पनि छैन। फकत नेपालमा राष्ट्रवादको अपव्याख्याका आधारमा एन्टी इन्डियनिजम is नेसनलिजमको यो चाहिँ म त यो क्रोधमा आधारित विदेश नीति, प्रतिक्रियात्मक विदेश नीति जो नेपालमा खास गरिकन वाम र कथित राष्ट्रवादीहरूले यो स्कुल निर्माण गरेका छन्, त्यसका लागि यो स्याडिस्टिक कुरा बाहेक केही पनि होइन पाकिस्तान हामीहरूलाई।
त्यो किन अर्को अहिले अर्को आइराख्या जस्तो भारत र पाकिस्तान बिचको जति बेला अहिले अब तनावको स्थिति छ, त्यो युद्धै हुँदै गर्दाखेरि पनि त्यहाँ त नेपालीहरूको पनि रगत बग्नेवाला छ, किनकि आजको दिनमा नेपाली नागरिकहरू पनि त्यहाँ भारतमा आर्मीको रूपमा त रहेका छन्, उनीहरूको पनि त्यो लड्न जान अर्को
होइन, त्यहाँ नेपाली नागरिक पनि छन्, पहाडे नेपाली मूलका भारतीय नागरिकहरू पनि छन् त्यहाँ, होइन। यो किन मैले किन अर्थ राख्छ भन्नुहुन्छ भने
त्यो आतङ्कवादी आक्रमण हुँदै गर्दाखेरि
त होइन, भुटानकै नागरिकलाई, नेपाली पहाडे मूलका नागरिकलाई लिन्चिङ गर्दाखेरि नेपालले अया भन्नु परेन। त्यसकारण मेघालयमा भएको चाहिँ पहाडे नेपाली मूलको नागरिकमाथि पनि भोलि केही हुँदाखेरि हामीहरू बोलेको अवस्था हो कि होइन, हिजो केही हुँदाखेरि। त्यसकारण तिनीहरू पनि त त्यहाँ त सेनामा छन् नि त। यसले अर्थ राख्छ है, संसारमै अर्थ राखिरहेको छ। नै यो स्थितिमा हामीहरूले प्रष्ट दुईटा काम गर्न भनेर मैले त आफ्नो ब्लगमा पनि भने। एउटा कुरा सार्क भन्ने यो हामीहरूलाई राजनीतिक दायित्व, यो चाहिँ कूटनैतिक दायित्व र आर्थिक दायित्व अनन्तकालसम्म रहने स्थितिमा सार्क जुन अहिले बसेको छ, अब सार्कको कुनै पनि औचित्यता छैन। यो सम्मेलन पनि हुन नसक्ने अवस्था। तालिबानसित अब हामीहरू बस्न सक्दैन, भारत पनि बस्न सक्दैन, हामी पनि बस्न सक्दैनौँ। अन्तर्राष्ट्रिय एउटा न्यूनतम हामीहरूले आदर्शलाई, प्रजातान्त्रिक आदर्श र एउटा सभ्य राष्ट्रको आदर्शलाई कायम गर्नुपर्छ। श्रीलङ्का पनि बस्न सक्दैनौँ। यो अवस्थामा हामीले सार्कलाई युनिलेटरल्ली अब खारेज गऱ्यौँ भनेर सबैलाई जानकारी गरिदिने अहिलेको अध्यक्ष भएको हुनाले यो काम हामीले अविलम्ब गर्नुपर्छ। दोस्रो, लामो समयदेखि लम्बित डिप्लोमेटिक प्रिभिलेज अथवा इम्युनिटी प्राप्त नभएका व्यक्तिहरूको हकमा चाहिँ एक्स्ट्राडिसन ट्रिटी भारतसित गर्नुपर्छ।
सुपूर्दको सन्देश
हो, एकदम गर्नुपर्छ। होइन भने यो इस्लामिक जुन टेरोरिजमको नेपालको तराई क्षेत्र मात्रै होइन, पहाडमा पनि त्यो रेडिकलाइजेसन जुन भइरहेको छ नि, यसले हामीहरूलाई एक दिन खान्छ। हेर्नुहोस्, आजै मैले औँलो ठोडाएर भनेको छु, मेरो त उमेर यो भयो, तर मेरा छोराछोरी नाति नातिनाले नराम्रो परिणति भोग्नुपर्छ र तपाईँहरूको पिँढीले पनि भोग्नुपर्छ।
यो लगातार अब अर्को
यो मैले एकदम सबै गणित गरेर संसारको इतिहास पढेर अहिलेसम्म भएका घटनाहरूको विश्लेषण गरेर बोलिरहेको छु।
लगातार यहाँले अब आजको यो यही विषयमा लगातार यहाँले यो विषयमा वकालत गरी नै राख्नु भएको छ।
र म कुनै हेर्नुहोस् कुनै र प्रतिक्रियात्मक र कुनै प्रतिक्रियात्मक दुष्टताले मेरा भाषीहरू निर्माण भएका होइनन्।
म अर्को अहिले आइराखेका विषय यो चलिराख्दाखेरि नेपालमा अस्ति भारतको भाजपाको जुन विदेश विभागका इन्चार्ज पनि नेपाल आउनुभयो, उहाँले झन्डै झन्डै 3-4 दिनको त्यो समयावधिमा नेपालका 20 नेता, यहाँका प्रधानमन्त्री, उप प्रधानमन्त्री, त्यसपछि पूर्व प्रधानमन्त्री, प्रमुख दलका नेता, त्यो नभएर त्योभन्दा दोस्रो तहका नेता सबैलाई भेटेर चाहिँ जानुभयो। अनि त्यसलाई चाहिँ मानिसहरू अहिले कसरी टिप्पणी गरिराखेका पनि देखिन्छ भने भारतले आफ्नो सूचना वा आफ्नो सन्देश नेपालसम्म पुर्याउन चाह्यो भने त्यो समयावधिमा सजिलै पुर्याउन सक्दो रहेछ, तर नेपालले पनि लगातार आफ्नो कुराहरू भारतसम्म पुर्याउनको लागि प्रयासरत हुँदै गर्दाखेरि कहिले भेट्नै पाउन नसकिराखेका अवस्था होइन, यहाँबाट परराष्ट्र मन्त्री जाँदैको त्यो खालको मानिसहरू टिप्पणी गरिराखेका छन् कि यसलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँ?
होइन, हामीहरूले त्यस्ता विषयहरू जुन सुनाउनु पर्ने हो, उनीहरूको कूटनैतिक नियोग छ, यहाँ राजदूतलाई डाकेर हामीहरू यो कुरो भन्न सक्छौँ है। र विशेष हामीहरूका त्यस्ता इन्भोयहरू जाँदाखेरि त लाइन एजेन्सीले नभेटेको अवस्था भन्ने मलाई लाग्दैन। तर अब जुन परराष्ट्र मन्त्रीका दुईटा भ्रमणहरूको बारेमा कुरा गरियो, दुईटै भ्रमणको उद्देश्य फरक फरक उद्देश्यका लागि त्यहाँ भ्रमण भएको होइन। रायलसिना डायलगमा एउटा भ्रमण भएको र त्यही भ्रमण ताकेर चाहिँ म त के अरे तीर्थाटन पनि भयो उहाँको। अनि त्यसलाई लक्षित उद्देश्य जुनका लागि परराष्ट्र मन्त्री जानुभएको थियो त्यो लक्षित उद्देश्य चाहिँ पुरा भएन भनेर न परराष्ट्र मन्त्रालयले भनेको छ न कुनै प्रकारको लाइन एजेन्सीबाट टिप्पणी आएको छ। यो सडकीय टिप्पणी हो। त्यसकारण नेपालले आफ्ना कोर चाकहरू र त्यस्ता मुद्दाहरू त्यहाँ पनि उपयुक्त ठाउँमा सुनाउन जाँदाखेरि अथवा सन्देश लिएर जाँदाखेरि भेट नभएको र सन्देश नगएको, प्रवाह नभएको भन्ने चाहिँ कम्तीमा म पनि कूटनीति र यो चाहिँ विदेश सम्बन्धको बारेमा राम्रै जानकारी राख्दछु, मेरो जानकारीमा छैन। अब यस्तो इरिटेन्ट कुराहरू किन गरिराख्नुहुन्छ?
इपिजीको लागि हाम्रोले त्यति धेरै प्रयास गरे त्यो होइन,
सार्क र इपिजीको कुरा छोडिदिनुहोस्, let those go in hell है।
के हो यो इपिजी हामीले त बनायो अनि हामीले त राख्यौँ त्यो भारतको सहमति होइन, भारतको सहमतिमा प्रतिवेदन त बनाइयो नि त।
किन राख्या? Is it mandatory? अब भएन। विदेश नीति भनेकै संसारको राजनीति अनुसार परिवर्तनशील हुन्छ। हाम्रो जस्तो मूर्खता संसारमा कुनै राष्ट्रले राखेका हुन्छ र विदेश नीतिको प्रिन्सिपल नै चाहिँ संविधानमा इन्कर्पोरेट गर्ने, त्यस कारण छोडिदिनुहोस् त्यस्ता कुरा। तपाईँले अहिले हाम्रो राष्ट्रहितमा के व्यवस्थापन गर्नुपर्छ त्यो महत्त्वपूर्ण कुरा हो।
इपिजी नेपालले इपिजी चाहिँ छोडिदिनुपर्छ अब।
गो टु हेल भने गो टु हेल, छोडिदिनुहोस् यसलाई। एउटा नन म्यान्डेटरी चाहिँ मतलब कोही मान्छेहरूलाई त्यो तात्कालीन रूपमा एक्सपर्ट ठानेर गठन गरियो, त्यसले विवरण दियो, त आफूले लिएर आफू पढ्नु नि, त तपाईँ पनि लिएर पढ्नुहोस् न, के फरक पर्यो?
मैले पढ्नु नपढ्नेले के अर्थ राख्ला र, तर तपाईँ अब प्रधानमन्त्रीको पूर्व सल्लाहकार पनि रहनु भएको व्यक्ति, नेपालले लगातार त्यो बुझ्नुपर्छ भनेर बताइराखेको छ।
केही फरक पर्दैन, पर्दैन। त्यो गो टु हेल गर्दा त्योभन्दा धेरै माथिल्लो र तपाईँ
यहाँ आफैले आफैलाई परराष्ट्रको विज्ञहरू चाहिँ त्यो बुझ्नुपर्छ भन्छन्, प्रधानमन्त्रीले त्यही भन्नुहुन्छ, तपाईँ चाहिँ त्यो नर्कमा जाओस् त्यो काम छैन भनेर बताइराख्नु भएको छ।
म भन्नु यो प्रधानमन्त्रीलाई मेरो सविनय अनुरोध छ, यो म्यान्डेटरी होइन। बेकारमा यस्ता इरिटेन्टहरू विषयहरू बिचमा लिएर आएर भविष्यको यात्रालाई अहिले नै पूर्ण विराम गर्ने अथवा अर्धविराममा राख्ने काम नगरौँ।
लिम्पियाधुरा लिपुले कालापानीको विषय पनि त्यस्तै लाग्छ तपाईँलाई कि के त्यो फरक हो?
यो भनेको त्यो मोदीलाई पनि विरासतमा मिलेको विषय हो र अब हामीहरूलाई पनि विरासतमा महेन्द्रका पालादेखि विरासतमा मिलेको विषय हो। यो अहिले तुरुन्तै चाहिँ त तपाईँहरूलाई त क्लिक गराउन होइन, तल मलाई गाली खुवाउन, यो मुद्दा निकाल्न आनन्द लाग्छ।
आनन्दको कुरा होइन, यो त देशको सार्वभौमता भौगोलिक अखण्डतासँग जोडिया विषय भयो नि।
अनि तपाईँहरूको आनन्द, तपाईँहरू अध्ययन गर्नु होइन आज आउने त्यो भनेको भविष्यमा डायलगबाट राम्रो सम्बन्ध जब हामीहरू स्थापित गर्छौँ भने हाम्रो चाहिँ कूटनीतिक अभ्यास र शान्त कूटनीति, क्वाइट डिप्लोमेसीबाट समाधान हुने विषय हो। पाखुरा सुर्केर र यहाँ चाहिँ नारा लाएर र टायर बालेर समाधान हुने विषय होइन यिनीहरू। र तपाईँहरू अन्तर्राष्ट्रिय राजनीति र दक्षिण एसियाको राजनीति यस्तो क्रिटिकल कुरामा पुगिसकेको छ कि यस्ता इरिटेन्ट विषयलाई जति बोकेर हिँड्नुहुन्छ उति हामीहरूको राष्ट्रिय चाखहरू ओझेलमा पर्छन्। त्यो मात्रै होइन, हाम्रा अस्तित्वमाथि पनि काहीँ न काहीँ भोलि चाहिँ त प्रश्नहरू आउन सक्छन् है।
ठिक छ, यति बेला विश्रामको पालो भएको छ। विश्रामपछि हामी यो संवादलाई निरन्तरता दिनेछौँ। विश्रामपछि पुनः स्वागत छ। विश्राम अगाडि भारत र पाकिस्तानबीच बढिराखेको तनाव, त्यसको बाछिटा नेपालसम्म आइराखेको र त्यसै विषयमा चाहिँ चलिराखेका विभिन्न आयामको विषयमा हामीले संवाद गरिराखेका थियौँ। अब चाहिँ जस्तो विजय चौथाइवाले अस्ति नेपाल आउनुभयो, उहाँ फर्की पनि सक्नु भएको छ, तर त्यसको चाहिँ के के कुरा भयो, के के भयो, के के सन्देश ल्याउनु भयो भन्ने कुरामा सबैले आआफ्नो त्यो सूचनाको पहुँच अनुसार व्याख्या विश्लेषण गरिराखेको अवस्था छ। तपाईँको सूचनामा चाहिँ के के कुरा उहाँले यहाँ सन्देश छोड्नुभयो र नेपालीहरू नेताले चाहिँ झन्डै झन्डै 20 जना नेता जतिले भेटेको भनेर के के कुरा भयो त्यहाँ?
मेरो पनि हेर्नुहोस्, यसको के भने पुलिसले सर्कमस्टेन्सियल इभिडेन्सेस भन्छ नि, त्यो सर्कमस्टेन्सियल इभिडेन्सेसका आधारमा मात्रै कलेक्ट गर्ने हो। म त्यतिखेर त काठमाडौँमा पनि थिइनँ होइन। अनि यो युद्ध र कूटनीतिमा एक किसिमको नीति हुन्छ, कोर कुरो जसलाई भन्ने हो त्यसलाई भनिन्छ। अनि त्यो भ्रमण अथवा त्यो भेटघाटलाई सामान्यीकरण गर्नलाई अरूलाई पनि भेटघाट गरिन्छ र भन्ने गरिन्छ, अरू अरू कुरा भन्ने गरिन्छ।
त्यसो गृहमन्त्रीसँगको भेट चाहिँ तपाईँलाई विशेष लाग्यो
त्यसर्थ कोर इस्यु चाहिँ मलाई लाग्छ शेरबहादुरजी र ओलीजीलाई भन्नुभयो उहाँले है।
भन्नुभयो।
अब बाँकी चाहिँ यसलाई सामान्यीकरण गर्नुभयो, सबैलाई भेटेर चाहिँ अब चौथाइवालसित जीसित भेटेर फोटो पोस्ट गर्न पाउँदाखेरि हरेकलाई इम्पोर्टेन्स अफ फिलिङ भन्छ नि डेल कार्नेजीले, इम्पोर्टेन्स अफ फिलिङ चाहिँ मतलब स्थापित भयो।
त्यो इम्पोर्टेन्स अफ फिलिङ राजावादीलाई दिनु भएन, फेरि उहाँलाई भेट्नु भएन, के हो त्यो चाहिँ?
अब अन्त राजावादी राज संस्थावादी
राज संस्थावादी भनेर जसले बताइरहनु, फोटो आएन कि बाहिर खासै देखिएन
होइन, उहाँ चाहिँ अब उसको स्ट्रेन्थको आधारमा गर्नुहोस् पार्लियामेन्ट, उहाँको अब सेड्युल के थियो मलाई थाहा भएन, कतिजनालाई भेट्नुभयो। तर अहिले चाहिँ प्रचलित संविधानको विरुद्धका मतहरूलाई त उहाँले रिकग्नाइज गर्नु भएन नि त, होइन?
पक्षधरहरूलाई।
कि त्यो फन्डामेन्टल ह्युमन राइट्सको पक्षमा उठ्या छ भने इन्टरनेसनल डेमोक्रेटिक कम्युनिटीले रिकग्नाइज गर्छ, होइन? नेपाल त एउटा फन्डामेन्टल ह्युमन राइट्स इस्टाब्लिस भएको डेमोक्रेटिक कन्ट्री हो नि त। त्यो अवस्थामा अब काङ्ग्रेस एमालेलाई तहलाउन, भारत अमेरिकालाई तहलाउन, हामीहरूलाई चाहिँ सार्वभौम राजा चाहियो भनेर बुरुको उफ्रिने मान्छेहरूलाई भेटे उनले भने के अर्थ लाग्छ? त्यस कारण नभेट्नु त स्वाभाविक हो, हेर्नुहोस् है, त्यो एउटा कुटनैतिक मर्यादाभित्रको कुरा हो। अब तर अघि तपाईँले मुद्दाको कुरा गर्नुभयो, अहिले जुन परिस्थिति भइरहेको छ होइन, बुँदागत रूपमा भारत र पाकिस्तानको जुन तनाव बढिरहेको छ त्यस पछाडि लगभग लगभग सीमित युद्धमा जाने अवस्था देखिरहेको छ।
बुँदागत रूपमा समयको जस्तो पहलगाम आक्रमणको विषय।
त्यो अवस्थामा चाहिँ आफ्ना छिमेकीहरूतर्फबाट अब धेरै हिजै मात्रै तपाईँलाई अर्को पनि समाचार तपाईँहरूले नोटिसमा लिनु भएन, 60वटा चाहिँ गैर कानुनी मदरसा भारततर्फको 10 गजा क्षेत्रमा बनाइएका र त्यसको बनाउने फन्ड नेपालबाट गएका मदरसाहरूलाई हिजो मात्रै उत्तर प्रदेशमा डिसमेन्टल गरिएको छ, 60-62वटालाई। हेर्नुहोस्, यस्ता परिघटनाहरू जो घटिरहेका छन् होइन, त्यसको बारेमा नेपालको सेक्युरिटी होइन, सुरक्षा प्रणालीलाई चनाखो बनाउन र आफ्ना सरकारहरू राख्न उनी आएको हुनुपर्छ। सर्कमस्टेन्सियल स्थितिबाट मैले भने है, अनि मसित सूचना छैन है, मैले त्यो बाहिर आएका परिस्थितिहरूलाई विश्लेषण गर्दाखेरि त्यो कोर इस्यु चाहिँ सम्बन्धित ठाउँमा सायद भनियो।
अब
अब बाँकी त सामान्यकरण राजनैतिक र कूटनीतिक मुद्दाहरू कुराहरू भए
बाँकी छ। अहिले यो तनाव नै युद्धमा परिणत हुने जोखिम चाहिँ कतिको देखिरहेको छ? किनकि योभन्दा अगाडि चाहिँ पाकिस्तानको सूचना तथा सञ्चार मन्त्रीले
होइन। त्यो मोदी पनि नो अप्सन ट्र्यापमा गइसकेका छन्। अब एउटा त जलयुद्ध त सुरु नै भयो, जस्तो चिनाब नदीको बगलिहार र होइन सलल बाँधमा, जसमा कि 1.5 बिलियन क्युबिक मिटर मात्रै भारतले त्यहाँ चाहिँ मतलब होल्ड गर्न पाउने, त्योभन्दा बढी होल्ड गरेर उसले चिनाब नदीको पानी सुकाइदियो। अब अहिले भारत पाकिस्तानमा को सबभन्दा ठुलो आय स्रोतमध्ये राइस हो, राइस एक्सपोर्ट हो, बासमती। त्यसको चाहिँ मतलब चिनाब नदीको पानी जुन बेसिन छ त्यो बेसिनमा अब उसलाई त्यहाँबाट त्यो सिँचाइको अभाव सुरु भइसक्यो चिनाबमा है। अब उसले किशनगङ्गाको पनि बाँधमा अब पानी होल्ड गर्ने भनेको छ उसले। अब त्यो भयो भने चाहिँ के छ भने मङ्गला बाँधमा पानीको कमी हुन्छ। मङ्गला बाँध र टर्बेला भनेको भयङ्करै त्यो लाइफ लाइनै हो पाकिस्तानको, टर्बेला बाँध र मङ्गला बाँध त्यो मेजर लाइफ लाइन हो हेर्नुहोस्। त्यसलाई अब टर्बेलामा उसले रोक्नलाई, किनभने इन्डुस रिभरमा उसको ड्याम छैन स्टोरेज। फेरि त्यो चाहिँ अलिकति बुझ्न के जरुरी छ भने नि, तपाईँहरूसित पानीको यो टाइमको कन्सटेन्ट हुन्छ, त्यो
हामी लगभग अन्तिममा छौँ, संक्षेपमा।
संक्षेपमा त्यो स्योक नदी र इन्डुस नदी चाहिँ पानी परेर बर्खाको पानी भेला हुँदैन क्या त्यहाँ। बर्खामा हिउँ पग्लेर जति पानी जान्छ जान्छ, बर्सात हुँदैन त वाटर मतलब स्याडोमा पर्छ, वृष्टि छायामा पर्छ त्यो एरिया। अनि माथि चाहिँ त उसले ड्याम बनाइदियो भने त, भारतले ड्याम बनाइदियो भने त टर्बेलामा पानीको आपूर्ति एकदमै घट्छ। जुन पाकिस्तान त फेरि पाकिस्तान त त्यत्रो देश भए पनि एउटा हब रिभर बाहेक सबै इन्डुस रिभर सिस्टम मात्रै हो उसको त, एउटै रिभर सिस्टम मात्रै छ। अनि त यति ठुलो कि यो त यो चाहिँ सिधै फ्रन्टियरमा लडाइँ गर्नुभन्दा पनि ठुलो चाहिँ यो पानीले उनीहरूलाई चाहिँ मतलब दिमाग खराब गर्छ पाकिस्तानको।
तर एउटा चाहिँ म त
युद्धको सम्भावना चाहिँ असम्भव भावे तपाईँ चाहिँ त्यो देखिराख्नु,
त्यो त सुरु भइसक्यो नि। अब के भने उसले इन्डस रिभरमा डिजाइन गरेर ड्याम बनाउन सुरु, कुन तहसम्म एस्केलेट हुन्छ भन्ने कुरा हो।
त्यो कति कुन तहसम्म एस्केलेट हुन्छ भन्ने मात्रै।
अब बलुचिस्तानमा पनि अब इन्भेड गर्ने हो कि इन्डियाले, त्यो तहसम्म जाने हो कि। अब यो अन्तर्राष्ट्रिय रूपमा शान्तिको कामना गर्ने एउटा आम व्यक्तिको रूपमा चाहिँ दुईटा न्युक्लियर स्टेटको बिचमा एस्कालेसन त्यो हदसम्म नपुगोस् र पाकिस्तानले होइन बुक्ड जुन आतङ्कवादीहरू छन्, नाम दर्ज भएका जो आतङ्कवादीहरू छन्, तिनीहरूलाई चाहिँ कि आफ्नो इन्ल्यान्ड ल अनुसार कारवाही गर्नु पर्यो, होइन भने सुपुर्दगी गर्नु पर्यो।
हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र यो संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
यहाँलाई पनि धन्यवाद।
दर्शकवृन्द, आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। न्यूज 24 हेर्दै रहनुहोला। नमस्कार।